नमस्कार साथीहरू, आज 2081 कार्तिक महिनाको 26 गते नोभेम्बर 11 तारिक। बजार आज 0.80% अर्थात् 22 अङ्कले बढेको छ। नेप्से इन्डेक्स 2760 पुगेको छ। आज बजार हरियोमै टुङ्गिएको छ, तथापि बिचमा केही उतार चढाव हामीले नोटिस गर्यौँ। सुरुमै बजार बढ्यो, त्यसपछि त्यो वृद्धि कायम रह्यो, तर पछि 2 बजेपछिको सेलिङ प्रेसरले बजारलाई झन्डै झन्डै रातोमा पुर्याइसकेको थियो। फेरि त्यो गिरावट पनि रिभर्स भएर राम्रै डिजिटमा बजार बढेर टुङ्गिएको छ। अब केले भ्यालिडको रूप लिएला त? आजको यो जुन गिरावटको एटेम्प्टले लिएला कि या जुन बजारमा देखेको कन्क्लुजन हरियालीले भ्यालिडको रूप लिएला त? यही विषयलाई केन्द्रबिन्दुमा राख्दै आफ्नो तर्फबाट राय विचार राख्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि मेरो मङ्सिर 1 गते अर्थात् नोभेम्बर 16 तारिकबाट नयाँ कक्षा हुँदैछ बेलुकी 8 बजेदेखि। फन्डामेन्टल र टेक्निकल दुइटैको कम्बो क्लास हो। 12 दिनको कोर्स हुन्छ, 1.5 घन्टाको दरले हुन्छ, जुमबाट हुन्छ। यसको मैले बेसिक इन्फर्मेसन यहाँ राखिदिएको छु। सशुल्क ट्रेनिङ हो, 3000 फी लाग्छ। यदि लिन चाहनुहुन्छ भने स्क्रिन पज गरेर सबै डिटेल हेर्नुहोला। मेरो दुईवटा ओरिएन्टेसन क्लासको भिडियोजहरू अनि त्यसपछि सिलेबस, प्रोस्पेक्टस डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हेर्न सक्नुहुन्छ। र सिधै मलाई मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क गरेर पनि डिटेल लिन सक्नुहुन्छ या पेमेन्ट प्रोसेसमा गएरै मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। यति भनिसकेपछि अब आजको विषयवस्तुतिर लागौँ। 11 अर्बको कारोबार भएको छ, one of the best volume of recent time. 2 crore 45 lakh किताको कारोबार भएको छ। आजको यो जुन वृद्धि थियो त्यो आधी घन्टाभित्रै देखिया थियो। 2782 त लगभग 11:30 बजे नै पुगेको थियो, तर त्यो वृद्धि स्लो डाउन भयो र 2 बजेसम्म बजार साइडवेजमा गयो। तर 2 बजे पछिको सेलिङ प्रेसरले बजारलाई रातो नै बनाइसकेको थियो एकचोटि। तर पुनः 15 मिनट बजार बढ्दाखेरि बजार आज हरियालीमा टुङ्गिन सफल भएको छ। अब हामीले टेक्निकल्ली हेर्ने पक्ष भनेको पनि यही हो, जुन वृद्धि र साइडवेजले भ्यालिडको रूपले लागि यो सेलिङ प्रेसर, जुन वृद्धि खुम्चावट भएको छ आज त्यसले भ्यालिडको रूपले टेक्निकल्ली हेर्नेछौँ। 143वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 92वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 9वटाको चाहिँ एज it is रह्यो। सेक्टर वाइज पर्फर्मेन्स के छ? मिक्स रिजल्ट छ। आजको वृद्धिमा सबैभन्दा ज्यादा योगदान माइक्रो फाइनेन्सको रह्यो, 3%ले माइक्रो फाइनेन्स बढेको छ। इन्भेस्टमेन्ट सेक्टर, लाइफ इन्सुरेन्स 1% भन्दा बढीले बढ्यो, ब्याङ्किङ सेक्टर पनि 1% भन्दा बढीले बढ्यो। अनि आजको वृद्धिलाई असहयोग गर्ने चाहिँ development bank, finance, hotel and tourism, hydro power रातो देखियो, नन लाइफ पनि है। एसएमबी, एसएलबिएसएल, जिएलबिएस अनि एमएलबिएस, एसएचएलबी यो टप गेनरमा नाम आएको छ। इएचपिएल, एसएफसिएल, एसजिआइसी, डिएचपिएल र एसपिडिएल चाहिँ टप लुजर्समा छ। साहस ऊर्जा, एचआरएल, एएचपिसी, एसएचपिसी र एसएफसिएलको चाहिँ टर्नओभर धेरै छ। 1,13,000 ट्रान्जेक्सन देखियो, 302वटा स्क्रिप्सको कारोबार भएको छ। हिजो र आजको बजारपछि बजारको मार्केट क्यापिटलाइजेसन 43 खर्ब 94 अर्ब कायम भएको देख्न सकिन्छ। मार्केट क्याप पनि निकै सुधार भएको छ अहिले यो रिसेन्ट हिजोको र आजको वृद्धिले। आजको यो बेसिक एक्टिभिटिज निहालिसकेपछि अब लागौँ टेक्निकल एनालिसिसतिर। अब क्यान्डलबाटै सुरु गरौँ होला। थोरै हायर प्राइस रिजेक्ट भएको क्यान्डल छ र यो आफैमा एउटा रेसिस्टेन्स थियो है। योभन्दा अगाडि कति 17 अक्टोबरमा पनि यही प्राइसमा पुगेर सुटिङ स्टार बनाएको थियो, डोजी बनाएको थियो। यहाँ आज पनि अब आजको लागि चाहिँ शक्तिशाली सुटिङ स्टार चाहिँ म मान्दिनँ होइन, किनभने सुटिङ स्टारको शक्ति हुनको लागि त्यसको धागो लामो हुनुपर्छ, रेड बनेको भए राम्रो हुन्छ, अनि त्यसमा चाहिँ नेगेटिभ भोल्युमको हिस्सा चाहिँ ज्यादा हुनुपर्छ होइन। त्यो भएको हुनाले आज बजार हरियो छ अनि धागो पनि त्यस्तो धेरै लामो छैन, त्यो हिसाबले चाहिँ मैले यो एक त बडीको 2 गुणा पनि प्रष्ट छैन होइन, त्यो हिसाबले चाहिँ मैले त्यति धेरै शक्तिशाली हायर प्राइस रिजेक्टलाई को हिसाबले चाहिँ मैले आजको लाई लिएको छैन। अब समग्रमा बजार बुझ्नु पर्दाखेरि चाहिँ अब डेफिनेटली एउटा सप्लाई जोनमा केही न केही नेगेटिभ रियाक्सन आयो, किनकि यो दिनको भन्दा नयाँ भोल्युम आएको रहेनछ कि भन्ने अर्थ लाग्छ कि बजार 17 अक्टोबरको दिन जुन मेन्टालिटीमा थियो नि, पैसा बोकेपछिको मेन्टालिटी, आज पनि त्यही मेन्टालिटी चाहिँ देखियो। तर त्यो दिन र आजकोमा फरक भनेको चाहिँ आज बाउन्स ब्याक पनि ठिकै भएको छ, त्यो एउटा फरक भयो। पछिल्लो दिनहरूमा सिमेट्रिकल प्याटर्न बनेको थियो, त्यो सिमेट्रिकल प्याटर्नको अप्पर ब्रेकआउट भएको छ, एकदम राम्रो छ। आजको पनि त्यही नै हो एनालिसिस। यहाँबाट एउटा लामो सिमेट्रिकल प्याटर्न पनि बनाएको थियो होइन, त्यसको अप्पर ब्रेकआउट भएको छ। लगानीकर्ताले माथितिरकै निर्णय लिएका छन्। यहाँ ठुलो एउटा डब्लु आकार देखिएको छ, नेकलाइनमा केही चुनौती आएको छ। अब एक दिन बजार नेगेटिभ रहेन भने यो नेकलाइन ब्रेक हुनेछ र लगानीकर्ताले अर्को एउटा कन्फर्मेसन ट्रेडरहरूको पनि इन्ट्री र माहौल सकारात्मक भए सँगसँगै माथि जाने प्रोभाबिलिटी छ। नेकलाइनमा आएको सप्लाईले अलिकति यहाँ केही पोस्टपोन भयो भने पनि बजारको इमिडिएट सपोर्ट यो जुन अब हामी तल पनि छैन, 2610 भन्थ्यौँ हामी सपोर्ट, अब त 2672 सम्मको सपोर्ट रहन सक्छ। यो सपोर्टमा यहाँबाट सप्लाई आयो भने पनि यही सपोर्टमा चाहिँ बाइङ प्रेसर आउन सक्छ। सिमेट्रिकलको अप्पर ब्रेकआउट छ, ठुलो डब्लु पनि देखिन्छ र सानो डब्लु पनि भ्यालिड हुँदै गएको छ है। अब केही इन्डिकेटरहरू पनि निहालौँ डेली टाइम फ्रेममा। आरएसआई हेरौँ कतिमा छ, 60मा छ, यो बुलिस हो, मोमेन्ट ट्रेन्डिङमा छ बजार। त्यस्तै एमएसिडी यो हुक बनिसकेको छ, मैले हिजो पनि भनेको छु, नर्मल्ली म रेगुलर भन्ने गर्छु, हुक पनि बाइक सिग्नल सरहको मान्यता हो। अब यो हायर प्राइस रिजेक्टको चुनौतीलाई चाहिँ अब पार गर्नुपर्ने हुन्छ बजारले होइन। त्यस्तै बोलिङ्गर ब्यान्ड, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले चाहिँ सपोर्टको काम गरिराखेको छ। अप्पर ब्यान्डमा ठ्याक्कै एउटा हायर प्राइस रिजेक्टभन्दा अलिकति हामीले ख्याल चाहिँ गर्नुपर्छ, तथापि आजको क्लोजिङ बिन्दु अप्पर ब्यान्ड सँगसँगै छ। Let's see, फेरि पनि मिडल ब्यान्ड नै सपोर्टको रूपमा रहन सक्छ, इभन सप्लाई आयो भने पनि। अब बजार बुलिसमा भएको हुनाले, अब बुलिसमा भएको कुरा चाहिँ कहाँबाट देखिन्छ त भन्दाखेरि बुलिसमा भएको हुनाले डो थ्योरी अनुसार बजारले जब यहाँ एउटा डब्लु आकार बनायो यहाँबाट र हायर लो बनायो, यहीँबाट बुलिस कन्फर्म भएको हो। बोलिङ्गर ब्यान्डको अप्पर यो मिडल ब्यान्डलाई छोडेर बजार माथितिर जान थालेपछि लगभग बजार बुलिस देखिन्छ। अनि बुलिस मार्केटमा चाहिँ करेक्सनलाई निम्ता दिने प्याटर्नहरू, सप्लाईहरू अनि प्रोफिट बुकहरू चाहिँ डाइजेस्ट हुने गर्दछ। हेरौँ, मेरो त बुझाइ त्यही नै हो, सुटिङ स्टार बने पनि सर्ट टर्मको लागि गिरावट हुन्छ र त्यो किन्न छुटेकाहरूका लागि अवसर हुने सम्भावना छ। अनि एमएसिडीको ले राम्रो गाइड दिइराखेको छ, बजारले बाई सिग्नल भ्यालिड छ। हिस्टोग्राम पनि केही पोस्टपोन भएको थियो, बिस्तारै अब एसेन्डिङ फर्ममा छ। यो डेली टाइम फ्रेम के अरे विकली मन्थली टाइम फ्रेम एकदमै धेरै लङको लागि हो होइन। अब एकदमै सर्ट टाइम फ्रेममा बजार पनि हेर्न सकिन्छ। हामीले डेली त हेरिहाल्यौँ नर्मल्ली, डेलीमा केही ह्याङ्गिङ म्यान प्याटर्न बनेको छ अन्तिम आवरमा आज। अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड त सपोर्टको रूपमा रहन नै छ, त्यही भएर भोलि सुरुवाती प्रहरमा बजार नेगेटिभ रहन सक्छ, प्रोभाबिलिटी त्यही छ। अहिलेको हिसाबले 2707 को लेभल सपोर्टको लेभल रहन सक्छ, जसरी योभन्दा पहिला बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड सपोर्टको रूपमा रहेको थियो। अनि आवरली टाइम फ्रेममा आरएसआई कतिमा पुगेर आज सप्लाई दिएको हो भन्दाखेरि 79 झन्डै 80को लेभलमा पुगेर सप्लाई दिएको हो, जुन योभन्दा अगाडि पनि लगभग 80मा पुगेपछि आवरली टाइम फ्रेममा प्राय नेगेटिभ रियाक्सन दिएकै देखिन्छ। त्यो भएको हुनाले यो एउटा अलिकति बढिसकेपछि कहिलेकाहीँ हङ्ग्री सेलरहरू आउँछ, त्यो हङ्ग्री सेलरहरूको परिणाम हुनसक्छ है। आवरली टाइम फ्रेममा पनि बजार चाहिँ अब बुलिस नै छ अहिलेसम्मलाई। आजको यो बजारले त्यस्तो नेगेटिभ चाहिँ केही पनि दिएको छैन। अब बजारको अन्य माहौल के छ एकचोटि हेर्छौँ। फाइनेन्स, हाइड्रो पावर र होटेलले बजारलाई लिड गरिराखेको छ। सर्ट टर्मको गेन चाहनुहुन्छ भने यी सेक्टर टार्गेटमा राख्न सक्नुहुन्छ। 52 हप्ताको हाई प्राइसको नजिक रहेका स्टक्सहरू आधाभन्दा बढी, आधाको हाराहारीमा छन् अनि लोमा भएको स्टक्सहरू खासै छैन। अब अस्तिसम्म 8-10 वटाको लिस्ट आउँदै थियो, अब एसआरएलआई, एलआइसिएन, त्यो पनि अब प्राइस एडजस्ट पछि होला होइन। योभन्दा बाहेक अरू सस्तो चाहिँ छैन होइन। केही समय अगाडि एचडिएल अनि एनआइसी एसिया लिस्टमा देखिन्थ्यो केही समय अगाडि मैले एनालिसिस गर्दा, अहिले चाहिँ नर्मली यही देखिन्छ। अब सेक्टर वाइज पिई र पिबीको रेसियो पनि हेर्न सक्नुहुन्छ। हाईतिर हाइड्रो छ, लोतिर ब्याङ्किङ छ। अर्थतन्त्रको सूचक खासै राम्रो छैन, CD ratio lower low lower हाईमा छ। मैले यहाँहरूलाई भनेको छु कि सिडी रेसियोमा डबल बटम लागिसकेपछि हाइयर हाईको श्रृङ्खला बन्न थालेपछि सेयर बजारमा बाइङ स्लो डाउन हुन सक्छ। त्यही भएर जति किन्नु छ यो लोवर लो लोवर हाई हुन्जेल किन्नुपर्छ जस्तो मलाई लाग्छ है। अन्य सार्वजनिक मिडियामा प्रकाशित न्युजहरू त्यस्तो केही पनि छैन। अब हामीले वेटिङ गर्नुपर्ने चाहिँ मौद्रिक नीतिको समीक्षा हो। कता कता वृद्धि, जुन हिजो आजको वृद्धि अब हेरौँ, हिजो आजको वृद्धिले मौद्रिक नीतिको कुनै क्वेसन आउट त होइन भनेर एनालिसिस पनि भइराखेको छ। हामीलाई त्यस्तो धेरै टेन्सन लिने होइन कि भोलि के होला, प्रिडिक्सन धेरै नगर्नुहोस्। वर्तमान समयमा लगानीकर्ताले बाइङ डिसिजन लिएको एक वर्ष जति भइसक्यो, त्यति कुरा बुझे पुग्छ। टेक्निकललाई धेरै धर्का तानतुन गरेर जटिल पनि बनाउनु पर्दैन। एज it is जे छ त्यो सिम्पल रूपमा बुझेको राम्रो है। अब अहिले लाभांशको पनि सिजन छ, लाभांशको सिजनको फाइदा उठाउनु होला। लगातार रूपमा लगानीकर्ताले फाइदा लिइराखेका छन्। ध्यान दिनुहोला, म्युचुअल फन्डहरू अन्डर भ्यालुहरू के अरे धेरै डिस्काउन्टेड न्याबमा छन् अनि अन्डर भ्यालु स्टक्सलाई पनि टार्गेट गर्नुभयो भने यो बेलामा राम्रै हुन्छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।